जय नेपाल अनि स्वागत छ नेपालका जनताहरू। आज तपाईहरू सामु एउटा राम्रो भिडियो लिएर प्रस्तुत भएको छु, तराईवासी, पहाडवासी र हिमालवासी। यो भिडियो तपाईले हेर्नुभयो त जिन्दगीमा ओभर थिङ्किङ, अनावश्यक सोचको जुन समस्या छ तपाईसँग या तपाईको वरपर भएका मानिससँग, त्यो निवारण गर्ने मसँग उपाय छ। ओके, सबभन्दा पहिला हामी सोचौँ कि ओभर थिङ्किङ भनेको के। ओभर थिङ्किङ केही हैन, कुनै पनि कुरा तपाईको दिमागमा बार बार फ्रिक्वेन्टली बेसिसमा आइरहेछ, त्यसलाई हामी ओभर थिङ्किङ भन्छौँ। त्यसपछि हामी छ यो बुझौँ कि ओभर थिङ्किङ कुनै मान्छेलाई हुने बिमारी छैन, यो कुनै रोग होइन, यो एउटा ब्याड हेबिट हो, यो एउटा खराब बानी हो। Is it clear? अब अगाडि बढ्ने, यो दुई प्रकारको हुन्छ, रुमिनेटिङ एन्ड वरिङ। रुमिनेटिङ भनेको अतीतको चिन्ता, पास्टमा जति पनि तपाईँको घटना भयो, तपाईँको बिजनेस डुब्यो, तपाईँ फेल हुनुभयो, तपाईँको ब्रेकअप भइहाल्यो, यो कुराहरूको कारणले तपाईँलाई ओभर थिङ्किङ हुन्छ। Okay, first reason. Second reason worrying, भविष्यको डर, फ्युचरमा के हुनेछ, कोसँग बिहे हुनेछ मेरो, म पैसा कमाउँछु कि कमाउँदिनँ, मैले इन्भेस्टमेन्ट गरेछु सायद लस गइहाल्छु, जुवा खेलेछु, के हुन्छ के हुन्छ यस्तो सोच्नु भएर छ, एक्जाम त राम्रो लेखे नम्बर के आउँछ भन्ने चिन्ता छ। त यो भयो वरिङ। यो दुई तरिकाको कारणले हामीलाई दिमागमा ओभर थिङ्किङ हुन्छ। अब यसलाई सल्भ कसरी गर्ने? 3 ways to stop thinking, तीनवटा तरिका छ जसबाट हामी थिङ्किङलाई स्टप गर्न सक्छौँ। सबभन्दा पहिला तरिका छ 5 मिनट रुल। फर इक्जाम्पल, म अहिले यहाँ उपस्थित छु, म खडा छु यहाँ। ओके, मेरो दिमागमा चिन्ता ए भन्नेको नामको एउटा चिन्ता छ। त चिन्ता ए भाइलाई म भन्छु, चिन्ता ए, अहिले म बिजी छु पढाउनमा, कृपया यो भिडियो सकेपछि आउनु। मैले के गरेँ, कुरालाई टालिदिएँ। जब कुरा तपाईँ टाल्नुहुन्छ, अहिले चिन्ता आयो तपाईँलाई भनिदिनु चिन्तालाई 2 घन्टा पछि आ, म अहिले बिजी छु अर्को काममा, तिमी त्यो बेला म तिमीसँग कुरा गर्छु। एउटा यो सबभन्दा राम्रो टेक्निक भयो। अर्को छ हाम्रो ब्रेन डम्प। हेर्नु, हाम्रो जुन ब्रेन छ एउटा प्रोसेसिङ युनिट छ, कुनै स्टोरेज छैन, यहाँ कुरा जम्मा हुँदैन। जब रिभिजन गर्छौँ, जब घोक्छौँ तब जम्मा हुने, यो एउटा प्रोसेसिङ युनिट हो। त प्रोसेसिङ युनिटमा अब के गर्ने, जुन कुरा आइरहेछ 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 सब कुरालाई एउटा कपी लिने, कपीमा के गर्ने, यसरी कपी लिने, कपीमा सारा कुरा लेख्ने, यसरी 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 मैले सारा डर, त्रास, खुसी, गम, अगाडिको चिन्ता, पछाडिको चिन्ता, फ्युचरको, पास्टको सबलाई लेखेँ अनि राम्ररी यसलाई चिप्काइदिएँ अनि म बिर्सिहालेँ। यकिन मान्नु तपाईँको आधाभन्दा चिन्ता कम भइहाल्छ। यो ट्राई गर्नु, यो धेरै इफेक्टिभ तरिका, मैले आफै धेरै पटक गरेको छु। यसलाई ब्रेन डम्प टेक्निक भनिन्छ। ओके, अर्को सबभन्दा very powerful technique, the 5 4 3 2 1 rule technique. यसमा के हुन्छ, म अहिले उभिएछु, मलाई एउटा अब चिन्ता बीले सतायो, त म चिन्ता बीलाई हटाउनको लागि के गर्छु, म यहाँ हेर्छु पाँचवटा चिज, पाँचवटा चिजलाई हेर्छु। म यो वाललाई हेरेँ, मैले यो बोर्डलाई हेरेँ, यो स्टिकी नोटलाई हेरेँ, मार्करलाई हेरेँ अनि यो गेन्दलाई पनि हेरेँ। ओके, मैले हेरिसकेँ। अब तुरन्तै त्यसपछि म चारवटा चिजलाई टच गर्छु। मैले बललाई टच गरेँ, मैले पेनलाई टच गरेँ, त्यसपछि मैले यो मार्करलाई टच गरेँ अनि त्यसपछि यो मोइस्चराइजरलाई टच गरेँ, टच गरिदिएँ। 4 भयो। 3वटा कुरालाई मलाई लिसन गर्नु छ, त मैले यो साउन्ड लिसन गरेँ, यो साउन्ड गरेँ, अहिले बाहिरबाट आइरहेछ हावाको साउन्ड, त्यसलाई लिसन गरेँ। त यो लिसन जब म 3 कुरा गर्यो भयो। अब त्यसपछि हामीलाई 2वटा कुरालाई स्मेल गर्ने, बलको स्मेल अनि त्यसपछि मार्करको स्मेल, दुईवटा कुरा स्मेल गर्ने फटाफट। अनि त्यसपछि लास्टमा कुनै चिज एउटालाई टेस्ट गर्ने, जस्तै फर इक्जाम्पल मैले चक्लेटलाई टेस्ट गरिहालेँ। ल, जब यो 5 4 3 2 1 को रुल हामी फलो गर्छौँ, हाम्रो चिन्ता भी हामीबाट टाढा भाग्छ, डराउँछ मसँग, डराउँछ हामीसँग। ओके, अब तपाईँलाई म के गर्छु, तानेर तपाईँको चिन्तालाई र हजुरलाई खिचेर समुद्रतिर ल्याउँछु। ओके, कन्ट्रोल कसरी गर्ने थट्स, अब सुन्नु। सबभन्दा छ सर्कल अफ कन्ट्रोल। यो जुन सर्कल अफ कन्ट्रोल छ यसमा दुई कुरा पर्छ। एउटा हुन्छ थिङ्स I can control, जुन कुरा मेरो काबुमा छ, र अर्को कुरा छ थिङ्स I can't control, जुन मेरो काबुमा छैन। र जुन मेरो काबुमा छ त्यसमा काम गर्ने, जस्तै म आफ्नो बानी सुधार्न सक्छु, म अनुशासित हुन सक्छु, म बढी मेहनती हुन सक्छु। जुन मेरो लेजिनेस छ, बिहान उठ्दिनँ, पढ्दिनँ, त्यो कुराहरूलाई म सुधार्न सक्छु। त यो कुरा गर्ने। ओके, यो कारणहरूको कारण पनि हामीलाई चिन्ता हुन्छ। अर्को र जुन कुरा म कन्ट्रोलमा छ, फ्युचरमा के हुन्छ, पैसा कसरी आउँछ, यो त्यो, अरूको विचार, अरूको रिलेटिभ्सको चिन्ता, कमेन्ट, सबलाई हटाउने, कन्ट्रोलमा छैन छाडिदिने, यो भयो। अर्को च्यालेन्ज your thoughts, आफ्नो विचारलाई प्रश्न गर्ने। तपाईँको दिमागले फरामभर भन्छ, तिमी त गरिब मान्छे छ, तिमी त बोक्का छ, तिमी त इडियट डफर छ, तिमीले यो कामै गर्न सक्दैन। तर दिमागलाई भने होइन, सबैले गरिरहेछ, म पनि गर्न सक्छु। त तपाईँ सिधा गर्न सुरु गरिदिने, दिमागलाई च्यालेन्ज गर्ने, थट्सलाई च्यालेन्ज गर्ने हो कि म पनि यो गर्न सक्छु, म पनि यो डिजिजसँग, यो एक्जामको सिलेबससँग, यो पनि फाइनेन्सियल प्रब्लमसँग, हैन, आर्थिक मन्दीसँग म जुझ्न सक्छु। आफ्नो दिमागलाई यसरी म्यासेज दिने, यानि सबकन्सियस माइन्डलाई प्रेसराइज गर्ने सोच्नको लागि धेरै कुरा यसबाट सल्भ गर्न सकिन्छ। अर्को कुरा shift from why to what. हामीलाई हुनसक्छ कि दिमागले भन्छ होइन, तिमीले त चिन्ता लिइरहेछ, मसँग त हुँदै हुँदैन, यो वाइ जुन प्रब्लम, जुन समस्या भयो त्यसलाई मसँग नै किन आइरहेछ, यो भन्नु छैन हामीलाई। हामीलाई के भन्नु छ, समस्या आएछ, welcome, welcome to you my problem, चिन्ता नम्बर 3 भने ठिक छ, आयो तिमी, म तिमीलाई समाधान गर्ने उपाय लगाउँछु। अब कुनै प्रब्लम छ, हिसाब बनिरहेको छैन, बसेर बनाउनु छ। कुनै फाइनेन्सियल प्रब्लम छ फ्यामिलीको, त्यसलाई ईश्वरसँग प्रार्थना गर्नु छ। मतलब यो तरिकाले तपाईँ गर्नुभयो भने यानि सोल्युसन ओरिएन्टेड माइन्डसेट, यानि कि सोल्युसन मोडमा तपाईँले आफ्नो माइन्डलाई राख्यो मोडमा तपाईँको चिन्ता भाग्छ। अब लास्ट हामी लङ टर्म कसरी माइन्डलाई स्ट्रङ गर्ने कि यो सानोतिनो कुराहरूले हामीलाई डिस्टर्ब गर्दैन। सबभन्दा पहिला हामीलाई स्ट्रङ माइन्ड बनाउन के गर्ने, माइन्डफुलनेस एन्ड मेडिटेसन। हामीलाई मेडिटेसन गर्नुपर्छ। मेडिटेसन धेरै प्रकारको छ, तपाईँ कुनै पनि च्यानलमा हेर्नु तपाईँलाई पाउँछ, तर माइन्डफुलनेस डिटेलिङमा ध्यान दिने। म एउटा कुरा यहाँ एड गर्न चाहन्छु, तपाईँलाई म भन्छु केही नसोच्नु 10 मिनटको लागि, धेरै गाह्रो भइहाल्छ। संसारको हरेक मान्छेले तपाईँलाई सिकाइदिन्छ कसरी सोच्ने हो, नसोच्ने कसैले सिकाउन सक्दैन। तपाईँ यसरी बस्नु 5-10 मिनट केही नसोच्नु, जुन पनि तपाईँको विचारमा आइरहेछ दिमागमा त्यसलाई हटाउनु, केही नसोच्नु। जब तपाईँ केही नसोच्नुहुन्छ 5-10 मिनट तपाईँको दिमाग एकदम फ्रेस भइहाल्छ। त्यसपछि हाम्रो छ एक्सन ओभर एनालाइसिस। भन्नुहुन्छ कि चिन्ता भइरहेछ मलाई, प्रोक्रास्टिनेसन, भोलि गर्छु पर्सि गर्छु अहिले गर्दिनँ, म भिडियो बनाउन दिनबाट सोचिरहेको छु किनकि मलाई टाइम थिएन, तर अहिले टाइम भयो। मैले के भने 5 second rule, 5 4 3 2 1, camera on गरेर भिडियो सुट, चिन्तै खत्तम भइहाल्यो। यानि कि कुनै काम तपाईँले गर्नु छ 5 4 3 2 1 भन्ने फटाक आफ्नो किताब उकाल्नु, पढ्न थाल्ने। कुनै पनि प्रब्लम छ सिधा सल्भ गर्ने, सोच्नु छैन, सिधा एक्सन ओरिएन्टेड बन्नु छ, सिधा भने एक्सन ओभर एनालिसिस, अरू छैन, समस्या छ सल्भ गर्ने हो। अनि लास्टमा हाम्रो रेडिकल एक्सेप्टेन्स। हेर्नु, सबै मान्छे दुधको धुलो छैन या मान्छे एउटा पर्फेक्ट छैन, सबैमा कमी छ, ममा पनि धेरै कमी छ, तपाईँमा त्यो कमी भएको ठाउँमा काम गर्ने हो, सोच्नु छैन, त आफ्नो गल्तीलाई स्वीकार गर्नु र जिन्दगीमा अगाडि बढ्नु अनि समस्याको निवारण गर्नु, यही तरिका हो। यानि कि done is better than perfect and everything is not perfect because practice makes a man perfect. त्यसलाई तपाईँलाई बुझ्नु कि तपाईँ कोसिस गर्दै हुनुहुन्छ, वान पाइला वान पाइला वान पाइला and then you will be on top. Okay, thank you so much. हजुरहरूलाई यदि भिडियो राम्रो लाग्यो भने भन्नुहोस् जय नेपाल, जय नेपाली।